नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। कार्यक्रम समृद्ध किसानमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। हामी आज कार्यक्रम समृद्ध किसान रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 3 मा रहेको एउटा कृषि फर्मबाट कार्यक्रम सञ्चालन गर्दैछौँ र यस कार्यक्रममा कार्यक्रमको सम्भावना अथवा यस कार्यक्रमले विषयवस्तु खोज्न खोजेको समृद्धिका कुराहरू अथवा समृद्ध किसान कसरी हुन सक्छन् भन्ने विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। शब्दभूमि एग्रो एन्ड रिसर्च सेन्टरका प्रोपाइटर सञ्चालक लक्ष्मण केसी हुनुहुन्छ। उहाँसँग आजको समृद्ध किसान कार्यक्रम रामेछाप जिल्लाबाट तयार गर्दैछौँ। यहाँलाई स्वागत छ केसी।
धन्यवाद।
तपाईँ काठमाडौँ बस्नुभयो।
हजुर।
काठमाडौँ बसेको मान्छे त काठमाडौँतिर त मान्छे अलि सुविधा सम्पन्न ठाउँ होइन, आरामको बसाइ, तर पनि तपाईँ त्यो ठाउँ छोडेर यति चिसो ठाउँ अथवा यता विकट ठाउँ होइन, एक हिसाबले अलिकति दुर्गम ठाउँमा आएर चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। किन यही व्यवसाय अथवा कृषि नै सुरु गर्न तपाईँ काठमाडौँदेखि यहाँ किन आइपुग्नु?
यस्तो भयो, अब अहिले हाम्रो देशको परिप्रेक्ष्य हेर्ने हो भने सबैजना त्यही सुख सुविधा सजिलो काम खोजेर हाम्रो यो कृषि क्षेत्र चाहिँ एकदमै ओझेलमा पऱ्यो है। अनि इनिसियल्ली हामी जति पनि अब संस्थापक सदस्यहरू छौँ, हामीले आएर अब केही काम सुरु गर्नु पऱ्यो भनेर यहाँ आएर विशेष गरेर हेर्दाखेरि कृषि पाटो चाहिँ यस्तो पाटो देख्यो कि यो यसमा धेरै कुरा गर्न सकिने, धेरै कुरा गर्नुपर्ने र अथाह सम्भावना बोकेको चिज देख्यौँ हामीले। अनि त्यसलाई हामी कहाँ कहाँ गर्ने भन्दाखेरि यो रामेछाप गोकुलगङ्गा ठाउँ चाहिँ हामीले कसरी चुज गऱ्यौँ भन्दाखेरि एक त यो मेरो चाहिँ मामुली गाउँ पनि, अनि त्यो माथि अब सामाजिक हिसाबको कुराले गर्दा नि अलिकति सजिलो पर्ने। अनि हामीले बाख्राबाट 2073 सालमा काम सुरु गरेका थियौँ। यो वडा नम्बर 3 हो, वडा नम्बर 1बाट हामीले सुरु गरेको थियौँ है। अनि हामीले के पायौँ भन्दाखेरि नेपालमा बाख्रामा चाहिँ तपाईँको मध्य पहाड र तराई क्षेत्रमा चाहिँ बाख्रामा विविध कार्यक्रम पनि भएको, फोकस पनि भएको, तर यो उच्च पहाडी क्षेत्रमा चाहिँ सिनाल जातका जुन बाख्राहरू छन् ती बाख्राहरूमा चाहिँ त्यति साह्रो काम भएको रहेनछ। अनि यो ठाउँमा तपाईँ कस्तो पनि छ भन्दाखेरि चरनको लागि पर्याप्त जग्गा जमिन भएको, जङ्गलहरू भएको, घाँसको लागि के अरे समस्या नभएको ठाउँ भएर हामीले पहिलो चरणमा चाहिँ बाख्रा, व्यावसायिक बाख्रा पालन चाहिँ यही गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1बाट सुरु गरेको अनि त्यसलाई विस्तार गर्दै अहिले 3 नम्बरसम्म आएको छ।
भनेको 73 सालदेखि सुरु गर्नुभयो यहाँहरूले।
हजुर हजुर, 73 सालबाट।
जस्तो अब तपाईँहरू ठ्याक्कै बाख्रा पाल्न आउनुभयो, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा पहिला के गरिन्थ्यो, अब जस्तै मेरो टिममा जति पनि हुनुहुन्छ हामीले बाहिरबाट पढाइ सकाएर आइसक्यो, म आफू चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट। अनि आइसके पछाडि अब हामीले के गर्ने भनेर विचार गर्दाखेरि चाहिँ अब कृषिमा चाहिँ यहाँ एउटा म्यानेजमेन्टको पाटो पनि थिएन, त्यो माथि अलिकति साइन्टिफिक पनि थिएन। अनि अब कृषि प्रधान देश, कृषि प्रधान देशको ब्याकबोन कृषि हुनुपर्ने, यो चाहिँ ठ्याक्कै उल्टो भइदियो क्या। अनि यत्रो ठुलो अपर्च्युनिटी छ भने यसलाई किन हामीले पढेको चिजलाई सर्टेन अरू फिल्डमा मात्र लागू गर्नुपर्ने जरुरी त छैन, यसमा पनि त गर्न सकिन्छ भन्ने त्यो प्रिन्सिपलमा नै हामी यता खेलेर काम गरिरहेको छौँ।
भनेको तपाईँले पढेर आएँ भन्नुभयो, कहाँ बाहिर भनेको विदेशको कुन ठाउँमा पढेर आउनुभयो?
हजुर हजुर हजुर, म युकेबाट मैले मेरो ग्रेजुएसन सकाएर आएको हुँ। मेरो टिममा अर्को हाम्रो दिपक पौडेलजी पनि हुनुहुन्छ, उहाँले पनि वहीँ बसेर पढाइ सकाउनु भएको थियो। अनि हामी दुवैजना म्यानेजमेन्टको स्टुडेन्ट। म्यानेजमेन्टको टेक्निक र नो how चाहिँ हामीलाई थाहा थियो, तर यहाँ आएपछि अब जति पनि एग्रिकल्चर सम्बन्धी टेक्निकल इस्युजहरू थियो नि, अब त्यो पाटो हामीसँग चाहिँ थिएन। तर हामी टेक्निकल सम्बन्धित विज्ञहरू एक्सपर्टहरूलाई टिममा समावेश गरेर चाहिँ अनि म्यानेजमेन्ट र टेक्निकल पाटोलाई ह्यान्ड इन ह्यान्ड लगेर चाहिँ यसलाई गरौँ भनेर एउटा सुरुवातको रूपमा हामीले चाहिँ सुरु गऱ्यौँ। आजसम्म गर्दै जाँदाखेरि हामीले जुन प्रिन्सिपलमा काम गऱ्यौँ त्यसले एक खालको रिजल्ट पनि देखाइरहेछ र हामी खुसी पनि छौँ।
भनेको तपाईँको टिममा चाहिँ दुईजना हुनुहुन्छ।
हामी टोटल 4जना छौँ टिममा।
ए भनेको चारजनाको भूमिका चाहिँ
अब यस्तो छ, अब कसैले सप्लाई चेन हेर्छ है, कसैले अपरेसन हेरिरहेछ, अब कसैले तपाईँको पिआरका कुराहरू छन्, कसैले टेक्निकलका कुराहरू छन्। अब सबैजनाले आफ्नो आफ्नो डिपार्ट अनुसारको कामहरू गरिरहेछौँ। अनि एउटा कुरो हामीले के पनि रियलाइज गऱ्यौँ भन्दाखेरि कृषि यदि नेपालमा कृषि गरेर साँच्चीकै रिजल्ट लिएर आउने हो भने सानो स्केलमा गरेर चाहिँ हुँदैन, यसलाई अपग्रेड गर्नै पर्छ। ठुलो स्केलमा गर्नको लागि त्यो अनुसारको सोर्स पनि चाहियो। त्यो फाइनेन्सियल सोर्सका कुरा भयो, टेक्निकल सोर्सका कुराहरू भयो, तपाईँको म्यान पावरका कुराहरू भयो होइन, ल्यान्ड म्यानेजमेन्टका कुराहरू, अब यो सबै चिजलाई एक एउटा लार्ज स्केलमा गर्नलाई त टिम पनि त्यही अनुसारको चाहियो। अनि त्यो अनुसारले प्लान गर्दै हामी अगाडि बढिरहेका छौँ।
भनेको यहाँहरूले जुन एउटा ल्यान्डको म्यानेजमेन्ट पनि कुरा गर्नुभयो, भनेको कति क्षेत्रफलमा चाहिँ यहाँहरूले कृषि व्यवसाय भनेको बाख्रा पालन नै गर्नुभएको छ कि त्यसको अलावा अरू पनि गर्दै हुनुहुन्छ?
हजुर छ अहिले अब हामीले बाख्रा पालन गरेको लगभग 200 250 रोपनी बाख्रा पालन छ हाम्रो। किवी हामीले 600 रोपनीमा गरिरहेको छौँ। अनि हामीले ट्राउटको पनि विस्तार गरिरहेको छौँ करिब 1.5 रोपनीमा। अब त्यसको चाहिँ निर्माण कार्यहरू भइरहेछ, पुरै सकि चाहिँ सकेको छैन। अब लगभग यो एक महिनाभित्रमा हामी त्यसको पनि कार्य सम्पन्न गर्दैछौँ। अनि अब यसरी नै अब अरू सम्भावना के छ, यो अलिकति चिसो हावा ठाउँ भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति हाई भ्यालु प्रडक्टहरू हुन्छ नि, जति अलिक अफ सिजन मार्केट पनि होस्, मार्केटको समस्या पनि नहोस्। अनि त्यस पछाडि आएर चाहिँ यो ठाउँको सम्भावना जो चाहिँ अरू अरू तपाईँको प्रोडक्सनसँग कम्पिटिसन पनि गर्न सक्ने होस्, बजारमा यसको समस्या पनि नहोस् भनेर अब अरू चिजहरूमा पनि हामी स्टडी गर्दैछौँ।
भनेपछि यहाँहरूको यति धेरै स्केलमा अथवा धेरै क्षेत्रफलमा काम गरिरहनु भएको छ, लगानीको स्रोतहरू चाहिँ कहाँबाट जुटाउनु भयो अथवा सुरुमा लगानी कति गर्नुभएको थियो तपाईँहरूले 2073 सालमा सुरु गर्दाखेरि?
2073 सालमा लगानी गर्दाखेरि हामीले करिब 1 करोड 20 लाख रुपियाँ जस्तो हामीले बाख्रामा लगानी गऱ्यौँ। अनि त्यस पछाडि आएर किवीको काम सुरु गर्ने बेलामा चाहिँ हामीलाई यो नेपाल गभर्मेन्टबाट सब्सिडाइज फन्ड पनि हामीले लिएको थियौँ, यो 52 लाख रुपियाँको। हाम्रो किवीमा मात्र तपाईँ 1 करोड 50 लाख रुपियाँ लगानी भइसकेको छ। अब एक खालको राहत चाहिँ हाम्रो गभर्मेन्टको फन्डेड प्रोग्रामबाट हामीलाई त्यहाँबाट नै आएको छ। अरू सबै भनेको हाम्रो पर्सनल इन्भेस्टमेन्टको कुराहरू।
भनेको कति इन्भेस्टिङ पर्सनमा चाहिँ कति इन्भेस्ट गर्नुभएको छ
अब टोटल अहिलेसम्म हाम्रो दुईवटा कामलाई र तिनवटा कामलाई हेर्ने हो भने 3 करोड माथि पुगिसकेको छ।
लगानी, रोजगारी कतिजनालाई दिनुभएको छ?
हजुर, रोजगारी हाम्रो टोटल गरेर 25 जना जतिले रोजगारी दिनुभएको छ।
भनेको यति धेरै रोजगारी सृजना अथवा यति धेरै ठुलो लगानी अनि यस्तो विकट ठाउँमा काम गर्नलाई चुनौती त होला नि।
हजुर, यस्तो अब यो चाहिँ हरेक मान्छेको आफ्नो प्रिन्सिपलमा फरक पर्ने कुरा हुन् होइन। अब कसैलाई यो अब बाहिरबाट हेर्ने मान्छेले यो चुनौती लाग्ला, म यसमा खुसी छु। अब अलिकति तपाईँको नेचरसँग रमाउने मान्छे, अलिकति पहिलेदेखि यसमा प्यासनेट पनि भएको कारणले गर्दाखेरि मलाई यो अब त्यति टफ पनि लागेन। प्लस अब लाइफ चाहिँ एउटा च्यालेन्जको रूपमा अब कस्तो भयो भन्दाखेरि तपाईँको आएर सबैले सजिलै गर्ने काम गरिरहनु पर्ने बेला म पनि सायद अरू फिल्डमा जान्थेँ होला, तर अलिकति डिफ्रेन्ट तरिकाले गरौँ, समाजमा एक खालको इम्प्याक्ट पनि होस् होइन। अब मसँग जति पनि हामीसँग जति पनि ग्रेजुएट भएका साथीहरू थिए नि, अब कोही कता जानुभयो, कोही कता जानुभयो, त्यसमा केही पनि गलत चाहिँ छैन। तर म आफूले पर्सनल्ली हेर्दाखेरि चाहिँ लाइफमा अलिकति च्यालेन्जिङ काम पनि गर्नु पऱ्यो, तर साथसाथै सोसियल इम्प्याक्ट पनि एउटा होस् भन्ने हिसाबले चाहिँ हामीले काम सुरु गरिरहेछौँ।
के छ अब तपाईँहरूको जस्तो अहिले युवाहरू विदेशतिर पलायन हुने क्रम बढ्दो छ होइन, पढ्ने लेख्ने चाहिँ सबै सहरतिर जाने अथवा गाउँतिरका सहर बस्ने, सहरबाट विदेशतिर जाने, तर तपाईँ चाहिँ फेरि उल्टो गर्नुभयो कि तपाईँ चाहिँ काठमाडौँमा बसेको मान्छे, काठमाडौँमा घर भएको मान्छे फर्किएर गाउँतिर आउनुभयो, त्यो पनि मावलीको नाता जोडियो।
हजुर
तर यो एकदमै विकट ठाउँ, एकदमै चिसो ठाउँ अथवा एकदमै सबै हिसाबले न त्यति धेरै टेलिफोन इन्टरनेटको जुन भने जस्तो पर्याप्त सुविधा छैन, त्यस्तो ठाउँमा आउँदाखेरि एकदम च्यालेन्जिङ कामलाई तपाईँ जोखिम मोल्नुभयो नि।
हजुर हजुर। अब यसलाई यस्तो तरिकाले हेरौँ हामीले, कसरी भन्दाखेरि अब सबै मान्छेको आफ्नो सर्कमस्टान्सको कुराहरू हुन्छन् होइन। अब मेरो कम्फर्ट जोन जुन छ त्यो अर्को व्यक्तिको लागि त्यो कम्फर्ट जोन नहोला सायद है। अब जति सुख सुविधाको कुराहरू छन्, सुख सुविधा हेर्ने हो भने सायद म नेपालमा फर्किँदैन थिएँ होला है, सुख सुविधाको कुरा गर्ने हो भने काठमाडौँ पनि छोडेर आउँदैन थियो होला। अब मेरो कम्फर्ट जोन चाहिँ म आफैले एक्सपान्ड गरेर, मैले मात्र नभनौँ, मेरो टिम, हाम्रो जति पनि मसँग आबद्ध भएर कम्पनीमा आबद्ध भएर मेरो टिमले काम गरिरहनु भएको छ, उहाँ सबैहरूले आफ्नो कम्फर्ट लेभल चाहिँ फराकिलो बनाउनु भएको छ क्या। अब यो चाहिँ तपाईँको साइकोलोजिकल कुरा जस्तो लाग्छ मलाई क्या। अब कसैलाई त्यो कुरा सुविधा लाग्छ भने अब सायद त्यो कुरा मलाई सुविधाको रूपमा मैले हेर्दिनँ। अब यो तपाईँ फेरि अनगोइङ यो कामको एउटा पार्ट पनि हो कि। अब जस्तै सञ्चारका लागि अब हामीले हो, अब यो ठाउँमा भने जस्तो सजिलो छैन, अब भन्ने बित्तिकै सम्पर्क हुँदैन, बाटोघाटो तपाईँले देख्नु भएको छँदैछ, तर काहीँ न काहीँबाट त सुरुवात त हुनु पऱ्यो नि। अब यो सुरुवातको कारणले गर्दाखेरि आज म यो यहाँ यो प्रोग्राममा इन्टरभ्यू दिइरहेको छु, यसले नै एक खालको मेसेज त देला होइन। यो एउटा राम्रो सुरुवातको रूपमा हेरेर यसलाई एक्जाम्पलको रूपमा गरेर 10जना मान्छेलाई मात्र इम्प्याक्ट पार्न सक्दा पनि त्यो चाहिँ मेरो लागि खुसीको कुरो हो।
अब यति धेरै लगानी गर्नु भएको छ, यति धेरै सुरुवात भएको छ, अब आम्दानीको अथवा नाफाको हिसाबले हेर्ने हो भने वार्षिक तपाईँको आम्दानी कमाइ चाहिँ कस्तो छ?
छैन, अहिलेसम्म हामीले अझै पनि ब्रेक इभन लिइसकेका छैनौँ है। अब एग्रिकल्चर पाटो भने चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो नेपाल जस्तो ठाउँमा चाहिँ एकदमै च्यालेन्जिङ बाटो हो। अब मैले अघि पनि भने, अब कसै न कसैले काहीँ न काहीँबाट सुरुवात त गर्नु पऱ्यो। अब जस्तै अब हामीले फाइनेन्सियल रिस्क एसेसमेन्टहरूको पनि हेर्छौँ, अब त्यसको तपाईँको के अरे रिस्क म्यानेजमेन्टको कुराहरू आउँछन् यसमा है। अब इन्भेस्टमेन्टको कुरा र आम्दानीको कुरा गर्ने बेला आम्दानी अहिलेसम्म हामीले लिएको छैनौँ। अब हाम्रो ब्रेक इभन भनेको प्रोबेबली नेक्स्ट इयरबाट हामीले ब्रेक इभन हिट गर्छौँ चौथो वर्षमा। अब त्यस पछाडि नाफा भन्ने कुरा हुँदै जान्छ।
भनेपछि वार्षिक रूपमा यहाँहरूको अपेक्षा चाहिँ यो लगानीबाट अथवा किवी भन्नुभयो, यहाँले ट्राउट माछाको कुरा गर्नुभयो होइन, यहाँहरूको हामीले फर्म पनि एकछिनमा त्यहाँ हेरौँला होइन, अहिले भिजिट गरौँला हामी।
हजुर हजुर।
त्यहाँको चाहिँ नि बाख्रा पालन भन्नुभयो, वार्षिक रूपमा यहाँहरूको अपेक्षा चाहिँ कति नाफा गर्न सक्ने यहाँहरूको चाहिँ योजना हो?
यस्तो छ सर, अब अहिले तत्कालको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो प्रोजेक्सन चाहिँ कस्तो थियो भने फोर्थ इयरसम्म हामीले ब्रेक इभन गर्नु पऱ्यो, एटलिस्ट आफ्नो कम्पनी चाहिँ त्यहाँको आम्दानीबाट चल्नु पऱ्यो। अब अघि मैले भने हाम्रो वर्कफोर्स पनि ठुलो छ, टिम पनि ठुलो छ है। हाम्रो मेन टार्गेट भने अहिले अब हामीले आम्दानीको बारेमा सोचेको छैन। सबभन्दा पहिलो कुरो भने हामीले कम्पनीलाई कसरी स्टेबल गराउने भन्ने कुरो हो हाम्रो फोकस। अब त्यो कम्पनी स्टेबल गराउनु लागि अब जस्तै रेभेन्यूका कुराहरूमा के के छन् भन्दाखेरि हामीले बाख्रा मात्र बेच्ने होइन, हामीले काउन्सिलिङको काम गर्छौँ है, हामीले प्रोजेक्ट डिजाइनका काम गर्छौँ, अनि त्यो सँगसँगै हामीले टेक्निकल सपोर्टको कामहरू गर्छौँ, फार्म डिजाइनका कामहरू गर्छौँ होइन। अब किवीको कुरो गर्नुहुन्छ भने अब जस्तै किवी कस्तो भयो भन्दाखेरि नेपालको लागि अब मेरो बुझाइमा चाहिँ नेपालको लागि किवी भनेको एकदमै प्रिमियम वस्तु हो। हामीले जस्तै इन्डियासँग धानमा कम्पिटिसन गर्न सक्दैनौँ, मकैमा कम्पिटिसन गर्न सक्दैनौँ, तर किवीमा त हामीले तपाईँको साउथ एसियामै हेर्ने हो भने किवीको लागि त प्रबल सम्भावना भएको देश त हाम्रो हो। यस्तो चिजमा इन्भेस्टमेन्ट गर्दा चाहिँ यसको रिटर्न चाहिँ वर्थ it हुन्छ भन्ने कुरा लागेर नै हामी यसमा इन्भेस्टमेन्ट गरिरहेको छौँ है। अनि अब अपेक्षा कस्तो भन्दाखेरि अब अहिलेको तत्काल हामीलाई यो के अरे पैसै कमाउने हो भन्ने हिसाब हेर्दा agriculture is a wrong choice होइन। अब तपाईँको कन्स्ट्रक्सनका कामहरू छन्, मार्केटिङका कामहरू छन्, दुनियाँ कामहरू छ होइन। अब त्यतातिर गइन्थ्यो होला। अब अहिलेको लागि चाहिँ हामीले भन्नु अघि मैले जुन भने नि, यो चाहिँ एउटा तपाईँको जुन हाम्रो सोसाइटी, हाम्रो वर्कफोर्स, हाम्रो युथहरू जतातिर डाइभर्ट भइरहनु भएको छ नि, त्यसको लागि चाहिँ एउटा गतिलो इम्प्याक्ट पनि होस् है, यसले एउटा सन्देश पनि छोडोस् भन्ने हिसाबले नै हामीले यो काम सुरु गऱ्यौँ। अब हाम्रो अघि मैले भने जस्तै मेन टार्गेट भने चाहिँ हाम्रो कम्पनी चाहिँ स्टेबल हुनु पऱ्यो पहिला, हाम्रो अपेक्षा भने त्यति हो अहिले।
कार्यक्रम समृद्ध किसानको आजको अङ्क हामी रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाबाट तयार गर्दैछौँ। एकैछिन हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि हामी आउँछौँ। तपाईँ कार्यक्रमको साथमा रहनुहोला र यस्ता खालि प्रतिभा भएका विदेशमा अध्ययन गरेर काठमाडौँमा घर भएर बाहिर गाउँमा आएर व्यावसायिक काम गर्ने प्रतिभावान व्यावसायिक युवा उद्यमीहरूबाट धेरै पाठ सिक्न बाँकी छ। कार्यक्रम हेर्दै रहनुहोस्। कार्यक्रममा यो छोटो विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँ कार्यक्रम समृद्ध किसानमा हुनुहुन्छ। आज हामी आजको अङ्क रामेछाप जिल्लाको एउटा दुर्गम बस्तीबाट तयार गरिरहेका छौँ र आज हामीसँग यो फर्मबाट अथवा यो व्यावसायिक क्षेत्रबाट तयार गर्दाखेरि युवाहरू विदेशबाट नेपालमा आएर केही काम गर्न सकिन्छ भन्ने सम्भावनाहरू अझै देख्न सकिन्छ। यहाँलाई फेरि पनि स्वागत छ। अब यहाँले भने जस्तै अलिकति नेपालमा सम्भावना नदेखेर युवाहरू विदेशतिर पलायन भइरहँदाखेरि यहाँले सम्भावना त देख्नुभयो, यहाँहरूको काम गरेबाट के देख्न सकिन्छ नेपालमा? अब जस्तो अघि भन्नुभयो गभर्मेन्टबाट पनि सहयोग भएको छ, सब्सिडीको कुरा पनि गर्नुभयो। काम गर्दाखेरि अथवा व्यावसायिक रूपमा कृषि खेती गर्दाखेरि कृषिलाई पछिल्लो पटक देश संहितामा गएपछि स्थानीय सरकारले अथवा प्रदेश सरकारको सहयोगसँगै चाहिँ युवाहरू चाहिँ यतातिर लाग्नको लागि चाहिँ सम्भावनाहरू, चुनौतीहरू अथवा त्यसमा चाहिँ युवाहरूलाई तपाईँले दिनुपर्ने सन्देश चाहिँ के छ?
सबभन्दा पहिला सुरु चाहिँ के कुरा बुझ्न चाहिँ हामीले जरुरी छ भन्दाखेरि हेर्नुहोस् है, अब जति पनि हाम्रो वर्कफोर्सहरू विदेश गइरहेछन् नि, अब यो त्यत्तिकै मान्छे रहर गरेर गएको पनि होइन, यसको पछाडि नै एउटा रिजनको कारणले गएको हो। अब मेरो र मेरो टिमको कुरा गर्ने भने हाम्रो सर्कमस्टान्सेस अलिकति उनीहरूको कम्पेरिजनमा हामीलाई धेरै सजिलो थियो, हामीले काम गर्न सुरु गर्न सक्यौँ है। अब त्यो भन्दै गर्दाखेरि अर्को एउटा कुरा के पनि बिर्सिनु हुन्न भन्दाखेरि नेपालमा केही गर्न सकिन्न है भन्ने कुरो पनि छैन क्या। अब यहाँ तपाईँले इक्जाम्पल प्रशस्त भेट्नुहुन्छ, मेरो एकजना परम मित्र हुनुहुन्छ, उहाँले आफ्नो अफिस टाइमबाट बचेको टाइम चाहिँ तरकारी बारीमा इन्भेस्ट गर्दाखेरि आफ्नो पर्सनल खर्च उहाँले त्यहाँबाट निकालिरहनु भएको छ क्या। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एकजना जो पनि बेरोजगार हुनुहुन्छ अथवा जसलाई पनि गर्न इच्छा छ उहाँले एक खालको इनिसिएटिभ चाहिँ लिनु पऱ्यो क्या। अब म यो काम गर्छु भनिसकेपछि अहिले त स्थानीय सरकार आएको छ, स्थानीय सरकारको कृषि विकास शाखा छ, त्यहाँनिर जानु पऱ्यो, अलिअलि अध्ययन गर्नु पऱ्यो, के गर्दाखेरि बेस्ट हुन्छ, भूगोल सुहाउँदो काम गर्नु पऱ्यो, वातावरण सुहाउँदो काम गर्नु पऱ्यो। यी कुराहरू चाहिँ हाम्रो के मिस्टेक गर्छौँ भन्दाखेरि एक्जाम्पललाई एउटा कुरो गरौँ न, जस्तै अब बाख्राको एकचोटि विम्प चल्यो भनौँ, कृषिको त नेपालमा विम्पै चलाएको छ है। अब बाख्रा कसैले गर्ने हो भने सबभन्दा पहिला सुरु हामी खोर बनाउँछौँ, बाख्रा हाल्छौँ अनि घाँस पछि रोप्छौँ क्या।
भनेको यसमा चाहिँ पहिलो कुरो चाहिँ अब अलिकति प्राविधिक कुरा चाहिँ हामीले बुझेर मात्रै गर्नु पर्यो।
प्राविधिक गडबडी एकदम बुझेर मात्रै गर्नु पऱ्यो।
जस्तो कसरी पाल्नु त बाख्रा पाल्नु पर्यो भने
अब बाख्रा पाल्दा सबभन्दा पहिला सुरु तपाईँले ठाउँको छनौट गर्नु पऱ्यो है। अब तपाईँको भूगोल कुन छ, कुन हाइटमा छ, त्यो ठाउँको सुहाउँदो खालको के अरे बाख्राका जातहरू पाइन्छन् कि पाइँदैन, आफू वरिपरि गर्ने ठाउँको बाख्राहरू कस्ता छन्, कुन अवस्थामा बसिरहेका छन्, घाँसको के छ भन्ने कुराहरू। अब यसमा मोहडाका कुराहरू आउँछन्, तपाईँको सनलाइटका कुराहरू आए, विन्ड फ्लोका कुराहरू आए, यावत टेक्निकल कुराहरू छन् है। अब एउटा सबै मान्छेले यो कुरा जान्नलाई सायद नसक्नु पनि होला। त्यसको लागि त अहिले स्थानीय सरकार आएर कृषि विकास शाखा छ, पशु विकास शाखा छ, त्यहाँनिर जानु पर्यो। जस्तै एउटा कुरोको हामीले के चाहिँ आफ्नो कम्फर्ट जोन चाहिँ आफूले एक्सपान्ड गर्दै लिएर जानु पर्यो। अब हामीलाई कस्तो छ, एकचोटि जाने बित्तिकै सम्पूर्ण कुरा लिएर आउँ भन्ने छ, अब त्यो त पोसिबल छैन नि त। अब यो जसले पनि गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ त्यो खालको लगन म गर्छु है, म गरेर देखाउँछु भन्ने सक्सेस स्टोरीहरू त हामीले प्रशस्त देखिरहेको छौँ नि अहिले। अब राम्रो राम्रो ठाउँहरूमा जानु पर्यो, फार्ममा भिजिट गर्नु पर्यो। अनि इन्भेस्टमेन्टको कुरामा हामीले के एउटा अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्स है, इन्भेस्टमेन्टको कुरामा पनि यहाँनिर अलिकति समस्या कहाँ छ भन्दाखेरि मान्छेले के भन्छ, फिजिकल्ली देखिने कुरालाई चाहिँ इन्भेस्टमेन्ट भन्छ, तर त्यो बाहेकका कुराहरू चाहिँ आफूले लिनुपर्ने ट्रेनिङका कुराहरू, आफ्नो सिकाइ गर्नुपर्ने कुराहरू, भिजिटका कुराहरू, तपाईँको यी कुराहरूलाई चाहिँ मान्छेले इन्भेस्टमेन्टको रूपमा हेर्दैनन् क्या। अनि त्यो नहुने बित्तिकै तपाईँको पूर्व तयारी पुरा नहुने बित्तिकै रिजल्ट त सोचेको जस्तो आउँदैन।
अनि मलाई के लाग्छ भन्दाखेरि अब एउटा मान्छेले पूर्व तयारी बिना काम गरेर एउटा नेगेटिभ मेसेज जानु सट्टा पूर्व तयारी धेरै गरेर काम गर्दाखेरि त्यसले पनि धेरै कुरामा असर पुऱ्याउँछ जस्तो मलाई लाग्छ।
यो कुराकानी सँगसँगै यतिखेर हामी अलिकति थोरै हामी भ्रमण गर्छौँ बाख्रा फार्म, त्यसै गरी किवी खेती। फेरि कार्यक्रममा हामी अलिकति त्यहाँका विषयहरू जोड्छौँ तपाईँसँग र कार्यक्रममा तपाईँलाई अलिकति जानकारी पनि गराउँछौँ। त्यहाँ काम गर्ने कामदारदेखि लिएर उहाँका अरू साथीहरू जो अघि भनिसक्नु भएको छ, उहाँका साथीहरूले पनि कसले के कुराहरू हेर्दै हुनुहुन्छ त्यो कुरा अलिकति हामी त्यतातर्फ ध्यान दिउँ। तपाईँ यहाँ चाहिँ बाख्राको स्याहार सुसार प्राविधिक काम गर्नुहुन्छ भनेको बाख्रालाई यसो चाहिँ नि
प्राविधिक काम गर्छु, प्राविधिक काम गर्छु। औषधि दिने, बिमार के हुन्छ, कस्तो हुन्छ, कुन बेला के हुन्छ, त्यो त्यसको लागि कुन औषधि दिने हेरेर औषधि दिन्छ।
भनेको त यहाँ त अब जस्तो बाख्रालाई यो चाहिँ टाँड होइन त, के भन्छ यसलाई?
यो टाट्नु भन्छ, ऱ्याक टाट्नु फलामको।
ए टाट्नु, यो चाहिँ फलामको टाट्नु।
हजुर,
यसमा चाहिँ विशेष गरी के गरिन्छ?
घाँस दिने काम गरिन्छ।
जस्तो अब तपाईँ आफै प्राविधिक पनि हुनुहुन्छ है, यहाँ चाहिँ घाँस कस्तो कस्तो घाँस हाल्नुहुन्छ अथवा जस्तो यहाँ तल दुई खाले यो दुईवटा खण्ड छ नि त यसरी, यसको फरक चाहिँ
हजुर हजुर, घाँस यहाँ छ दुई खण्ड छ। यसको फरक चाहिँ यो माथि हालेको घाँस खाँदै खाँदै तल झर्छ, तल झरेपछि यहाँ घाँस हालिन्छ।
भनेको यहाँनिर घाँस हालिन्छ,
यो घाँस खाइ कोहीले माथि खान्छ भने कोही तल होचो बाख्राले तलबाट यहाँबाट पनि खान्छ, यो झर्छ तल, पात झर्छ, पात झरेपछि यहाँबाट टिपेर खान्छ।
यो ए पात झर्छ, ए भनेको झरेको पात चाहिँ भुइँमा झर्नुभन्दा पनि यहाँ झऱ्यो भने चाहिँ
हजुर, यहाँ झर्छ, यहाँ झरेपछि यसले यहाँबाट टिपेर खान्छ, खेर नजाओस् भनेर हो।
भनेको खेर नजाओस् भनेर होइन। यो सँगसँगै जस्तो अब अलिकति थोरै तपाईँको यतापट्टि यो एउटा सानो डुँड पनि देखिन्छ नि, यो के यो हेर्दाखेरि त यो अलिक बाटा जस्तो
हजुर छ। यो हामीले यो बाटा गुड यसमा चाहिँ बिहान 8-10 लिटर किलो चाहिँ पिठो पिना र भिटामिनहरू मिलाएर खोले पकाइन्छ, दिन त्यसमा बाँडेर दिन्छ।
यो भनेको यो चाहिँ खोलेहरू दिने बाटा हो,
यो भाँडाहरू खोलेहरू दिने बाटाहरू हो।
खोर होइन त?
हो बाख्राको
भनेको यो चाहिँ जस्तो यहाँ यो अलि सानो छ नि बिचमा, यो पल्लो अलिक ठुलो खालको, यो फरक फरक छ नि खोरहरू।
यो फरक फरक छ जात, बाख्राको जात कति धेरै र कति थोरै छ।
ए जात अनुसार
धेरै सङ्ख्या अब खरी बाख्राको सङ्ख्या बढी छ भने ठुलो कोठामा हाल्ने, के अरे बोयरको सङ्ख्या बढी छ भने त्यो ठुलो कोठामा हाल्ने। जुन बाख्राको सङ्ख्या कम छ अनि पाठापाठी बोका कम छ
कम छ भनेको त जात अनुसारको र सङ्ख्या अनुसारको हाल्ने हो।
सङ्ख्या अनुसारको र अनि बोका
जस्तो यहाँ कति दुईवटा खोर यहाँ देखियो होइन, भनेको यो कतिवटा कोठा, धेरै कोठा छ नि यसमा त,
हजुर छ। यसमा लगभग हामीले गए 2, 3, 4, 9वटा कोठा, दुईपट्टि गरेर 18वटा कोठा छ।
18वटा कोठा छ दुईतिर गरेर होइन।
हजुर, दुईतिर गएर 18वटा।
भनेपछि जस्तो यहाँ त ब्याउने बाख्रा छुट्टै अथवा कस्तो चाहिँ
हजुर, पाठा ब्याउने बाख्रा बोकालाई छुट्टै, पाठालाई छुट्टै, हान्नेलाई छुट्टै, खसीलाई छुट्टै, त्यस्तो किसिमले राख्नको लागि यो कोठा कोठा।
खसीहरू भनेको के उनीहरू झगडा गर्छ
झगडा गर्छन्, हानाहान गर्छन्, ब्याउने बाख्रालाई त्यो हानिदिन्छ, चुहिन सक्छ।
भनेको ब्याउने बाख्रा तुइन पनि सक्छ होइन।
त्यस कारणले गर्दाखेरि त्यो ब्याउनेहरूलाई छुट्टै, पाठा पाठीलाई छुट्टै, बोकालाई छुट्टै,
अनि यहाँ बेलुका चाहिँ यिनीहरूलाई घाँस बेलुका त भित्र चाहिँ खुवाइँदैन होइन।
बेलुका भित्र दिइँदैन, बिहान मात्रै।
अनि यो जुन यो भुइँ छ नि, यसको यो के टाँड भन्छ होइन, टाँड यो टाँड चाहिँ सधैँभरि सफा गर्ने।
टाढ भन्छ, टाढ टाढ हो। सधैँभरि दिन दैनिक सफा गर्ने हो, दैनिक सफा गर्ने हो।
यसको त अलिक यो प्वालहरू ठुल्ठुला छ नि, यसको खुट्टा छिर्दैन यो।
यो छिर्दैन, खुट्टा छिर्दैन।
यसको चाहिँ भनेको यसको मापदण्ड मिलाएर
यसको मापदण्ड मिलाएर उसको बड्कुला, उसको ऊ चाहिँ पिसाब र दिशा मात्रै छिर्ने खालको बनाएको छ।
यो चाहिँ बोयर बोका
बोयर बोका
भनेको नेपालमा अहिले यो बोयर बोकाको चाहिँ अलिक माग पनि बढ्दो छ है। यहाँ चाहिँ कस्तो रहेछ यसको चाहिँ हावापानी जस्तो जहाँ पनि हुने खालको रहेछ कि अब यस्तो चिसो चिसो ठाउँमा यसको रौँ चाहिँ अलिक बाक्ला बाक्लै लामो लामै आउँदछ चिसोमा चाहिँ।
हो त नि। यो चिसोमा नि टिक्ने रहेछ क्या यो बोयर बोका। हजुर, लामो लामो रौँ अनि चिसोमा नि टिक्ने अनि राम्रै खालको पनि छ यो।
कति वर्ष जतिको भयो त यो?
यो त 2 वर्ष अलिक पुगेको छैन,
भनेको यो अहिले कति किलो होला?
यो 48 किलो छ।
2 वर्ष अहिले पुगेको छैन भनेपछि यो चाहिँ प्योर चाहिँ होइन,
हजुर हजुर, प्योर होइन, 50को 50% हो।
50% भनेपछि त प्योर चाहिँ योभन्दा अलिक छिटै ग्रोथ अलिक बढ्ने होइन।
अलिक बढी बढ्छ प्योर चाहिँ अलिक बढी बढ्छ भन्ने कुरो छ। हुन्छ 1 क्विन्टलसम्म हुन्छ, अरेका कुरा पनि देखाएको छैन,
भनिसकेपछि त अब यो 48 किलो चाहिँ छ, 2 महिना 2 वर्ष पुगेको छैन भनिसकेपछि त अब यो प्योरै भएको भए त झनै 100 किलो होइन।
पुगेको छैन, छैन छैन। 100 किलो लगभग पुग्ने थियो, पुग्ने।
किवी पनि लाउनु भएको छ होइन त?
हजुर सर, हजुर
यो तल चाहिँ हामीले यसो हेर्दाखेरि यो अहिले त पोल मात्रै देखिन्छ होइन?
हजुर सर, हजुर हजुर।
यो चाहिँ के अब किवीको लागि थाङ्रा?
यो किवीको लागि थाक्रा सर। यो अब तपाईँको अलि पछि बोट बढ्दै गइसकेपछि यसलाई माथि सपोर्ट चाहिन्छ। यो जुन हामीले 5वटा तार दिएको छौँ, यो चाहिँ किवीको लागि सपोर्टको लागि हो सर। यो तपाईँको अलि उयो हुँदै हुँदै गएपछि यो त यसलाई त यो क्लाइम्बरको रूपमा लिन्छौँ हामीले। यो आउँछ बढ्दै गएपछि त यो तल जाने भन्दा माथि आउँदै जाने कारणले यो थाक्रा यसलाई दिनुपर्ने भएर यो पोलहरू लगायो।
कति कति क्षेत्रफलमा यहाँ त धेरै पोलहरू देखिन्छन् त,
यो मोटामोटी हामीले अहिले 600 रोपनीमा छ सर, हाम्रो यो 600 रोपनीमा छ।
भनेको 600 रोपनी भनेको किवी मात्रै 600 रोपनीमा।
यो किवी मात्रै 600 रोपनीमा छ। त्यसमा हाम्रो अहिले मोटामोटी तपाईँको 80-90% प्लान्टेसन भइसकेको छ। बाँकीको अब यो आउने अब यो साल चाहिँ हामीले बाँकी सबै सिद्धाउँछौँ।
भनेको यो तल पोखरी चाहिँ यो के यसको सिँचाइको लागि?
यो सिँचाइको लागि सर। हजुर, यो बिचमा हामीले सुरु गर्ने बेलामा सिँचाइ अलिकति गाह्रो भएर यहाँ एउटा, ऊ यहाँ एउटा, दुई चारवटा ठाउँमा चाहिँ हामीले पोखरी सजिलोको लागि बनायौँ।
यो त एकदम हाइट चिसो ठाउँ छ नि, यसको लागि चाहिँ तापक्रम चाहिँ कति अथवा यसको चाहिँ हाइट चाहिँ कति चाहिने रहेछ यो?
यो किवीको लागि छ। यो अहिले हामीले सबै रिसर्च गरे अनुसार यो सबै ठिकै छ भनेर हामीले यहाँ सुरु गऱ्यौँ। अब यसको लागि मोटामोटी तपाईँको 1800-1900को हाराहारीमा पर्छ।
हाइटमा भनेपछि तपाईँहरूको यो के कृषि कम्पनी मार्फत
हजुर हजुर। कम्पनी मार्फत भन्दा नि हामी अहिले आफैले सर अब के गर्ने भन्दाखेरि अब त्यत्रो स्टडी अनुसार गरे अनुसार यो कृषि प्रधान देश भन्यो, धेरै सम्भावना छ भनेर भन्यौँ। सम्भावना पनि के गर्दा चाहिँ बेटर हुन्छ भन्दाखेरि हामीले चाहिँ अहिले किवीलाई नै अलिकति प्रायोरिटीका साथ हामीले गरेर कुनै हाम्रो अहिले चाहिँ आफैले हामीले फर्मसम दर्ता गरेर आफै सुरु गरेका छौँ हामीले।
भनेको यहाँहरूले एउटा प्राइभेट कम्पनी दर्ता गरेर सुरु गर्नुभयो।
एक्ज्याक्टली, हजुर हजुर हजुर
भनेपछि यो किवी सँगसँगै यहाँहरूको यो टन्नै बाँझो जमिन देखिन्छ नि, यो भनेको त यो त तपाईँले ठुलै हिसाबले काम गर्न खोज्नु भएको छ कि के काम अरू पनि यसको अलावा यसको साइडमा?
हजुर सर, हजुर। यसो सर, यो साइडमा हाम्रो यहाँ बाख्रा पनि छ सर। साइडमा हामीले बाख्रा पनि गरिरहेछौँ। अनि यो बाँझो जमिन चाहिँ तपाईँको यो घाँस खेतीको लागि।
हामीले यो फर्म पनि हेरिसकेका छौँ होइन? तपाईँको यो फर्महरू हेर्दा यहाँ काम गर्ने तपाईँको चाहिँ अब प्राविधिक पनि हुनुपर्छ होइन?
हजुर
प्राविधिकको पनि धेरै कुराहरू हामीले बुझ्यौँ, बाख्रा पाल्ने, बोयर बोका पनि पाल्नु भएको रहेछ होइन?
हजुर,
अब किवी खेती पनि सुरु गर्नुभएको रहेछ होइन?
सुरु
पोखरीहरू निर्माण गरेर यो सबै कुराहरू हेर्दाखेरि अब चाहिँ देश कृषिमा आत्मनिर्भर बन्नुपर्छ, के लाग्छ तपाईँलाई?
एकदमै। अब अघि मैले भने नि, अब जस्तै हामी कुन कुन कुरामा ल्याक गर्छौँ भन्दाखेरि जस्तै हाम्रो प्रिपरेसन राम्रो हुँदैन है, टेक्निकल्ली हामीले राइट कुरो गर्दै गर्दैनौँ। जस्तै अब अहिले जुन तपाईँहरूले यो हाम्रो किवी बगान देख्नुभयो, जुन बाख्रा देख्नुभयो, त्यो पनि अब यो 100% पर्फेक्ट भनेर मैले भन्न सक्ने अवस्था छैन, किनभने काम गर्दै जाँदा कति कमी कमजोरीहरू थियो, त्यो कमी कमजोरीलाई हामीले सुधार गर्दै अब त्यसलाई राइट तरिकाले इम्प्लिमेन्ट गर्ने यो हाम्रो कन्टिन्युस प्रोसेसको कुरा हो है। अब आत्मनिर्भरताको कुरामा यदि यसरी नै जस्तै हाम्रो ग्रुपले जसरी आएर इन्भेस्ट गरेर एउटा इनिसिएटिभ लिएर काम गऱ्यो भने त्यस्ता ग्रुपहरू 10-12 जना निक्लिने हो भने त प्रिमियम प्रडक्टहरू गरेर जुन हिमालय ब्रान्ड भनेर हामीले जुन बेला नि भन्छौँ नि सगरमाथा सगरमाथा भनेर त्यो ब्रान्डलाई एक्चुअल प्रडक्टमा निकाल्न सक्ने त यो हाम्रो लागि ठुलो। हेर्नु अब जग्गा जमिन सबै खाली बसेको छ, अहिले जमिनको समस्या छैन। जसरी हामीलाई यहाँ आएर काम गर्दा हामी 700-800 रोपनीमा काम गरिरहेको छौँ नि, हामीलाई जमिनको समस्या नभएदेखि यो त यो गोकुलगङ्गा गाउँपालिका मात्र वस्तुस्थिति त होइन नि, सारा नेपालको वस्तुस्थिति यस्तै छ भने चाहिँ जमिनको लागि हामीलाई समस्या छैन। मात्र प्रिपरेसनको कुरा, त्यसपछि आएर इन्भेस्टमेन्टको कुरा, सबैभन्दा कुनै पनि काम गर्दाखेरि चाहिँ त्यसको प्लानिङ चाहिँ पर्फेक्ट हुनु पऱ्यो। जस्तै बाटो खन्दाखेरि हामीले इन्जिनियर लगाउनु कारण किन, त्यो बाटो दिगो होस् राम्रो होस् भनेर। कृषिमा चाहिँ हामीले कृषिका इन्जिनियर भनेर कृषिका प्राविधिक लाउनु पनि जरुरी छ नि त, प्लान त गर्नु पऱ्यो। अनि त्यो प्लानिङका कुराहरूमा इन्भेस्ट गर्नुहोस् है। आफूले जुन चिजमा आफूलाई दखल छैन त्यो चिज आफूले गर्ने होइन कि, त्यसको लागि चाहिँ सम्बन्धित व्यक्तिले गराउनु पऱ्यो। म प्राविधिक बनेर त काम भएन नि, जानेर त्यो लाउनु पऱ्यो।
जसले जे जानेको छ त्यसले त्यही गर्नु।
त्यो बिट एन्ड पिसेसलाई चाहिँ हामीले एउटा ढुङ्गामा लिएर जुन दिन जोड्न सक्छौँ त्यो दिन रिजल्ट आउँछ क्या।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब जो जो पनि कृषिमा गर्न चाहनुहुन्छ त्यो जसले पनि सोचिरहनु भएको छ त्यो एकदमै राइट सोचिरहनु भएको छ है। कृषिको नेपालको लागि कृषि एकदमै प्रचुर सम्भावना हो र विकल्प पनि यही मात्र हो जस्तो लाग्छ मलाई। अनि अब अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि जो पनि अब किवी सम्बन्धी इच्छुक हुनुहुन्छ, बाख्रा सम्बन्धी इच्छुक हुनुहुन्छ, ट्राउट सम्बन्धी इच्छुक हुनुहुन्छ, यहाँका स्थानीय वरिपरिका छन् भने तपाईँहरूलाई कुनै पनि बेला केही इन्फर्मेसन चाहियो, लर्न गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो भने हाम्रो ढोका सधैँ खुलस्त छ है। अब यहाँ के अरे हाम्रो अफिसमा आएर सम्पर्क पनि गर्न सक्नुहुन्छ। अब यसको लागि हामी आफ्नो तर्फबाट कन्टिन्युस हेल्प पनि गर्नेछौँ। र यो हाम्रो गोलमा अब एउटा हाम्रो एक्सपान्सनको कुरा पनि मैले अलिकति जोडिदिएँ है। अब किवी चाहिँ अहिले हामीले 600 रोपनीमा गरिरहेको छौँ, हाम्रो टार्गेट भनेको यसलाई 2000 रोपनीमा पुर्याउने हो। अब त्यस पछाडि अब बाख्रा चाहिँ हामीले इन्टिग्रेटेडको रूपमा गरे मलखादको लागि बाख्रा हाम्रो तपाईँको मासुको उत्पादन गर्ने प्रमुख रूपमा भए पनि हामीले मलखादको इन्टिग्रेसनको रूपमा गरिरहेको छौँ। अब यसलाई पनि एक्सपान्सन गर्दै लिएर जाने र अर्को हामीले अहिले सोचिरहेको प्रोजेक्ट चाहिँ आलुको प्रोजेक्ट गर्दैछौँ। करिबन 2000 रोपनीभन्दा माथिपट्टि चाहिँ व्यावसायिक रूपमा खेती गर्नेको लागि हामी प्रिपेरेसन गर्दैछौँ, त्यतातिर जोड गर्दैछौँ।
कार्यक्रममा समय दिनुभयो, यहाँकै फर्ममा आएर, यहाँकै काम गरिरहेको ठाउँमा आएर कार्यक्रम समृद्ध किसान तयार गऱ्यौँ। कार्यक्रममा आफ्नो कुरा राखिदिनु भयो र देशमै तपाईँ जस्तो युवाहरूको, तपाईँहरू जस्तो अध्ययनशील, क्षमतावान र विशेष गरी विदेशमा गएर सिप सिकेर अथवा त्यहाँ पढेर अनुभव सिकेर आफ्नो देशमा, त्यो पनि देशको काठमाडौँ भ्यालीभित्र भएर पनि गाउँमा आएर काम गर्नुभएको छ। यहाँलाई सफलताको शुभकामना छ।
धेरै धेरै धन्यवाद सर, हजुरहरू आएर यसो बोल्ने मौका दिनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सायद यो कुरा सुनेर अरू 10 जना प्रेरित हुन्छन् होला भन्ने मैले आशा गरेको छु है। फेरि एकचोटि धेरै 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 धन्यवाद तपाईँहरूलाई, आएर मेरो यो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ। कार्यक्रम समृद्ध किसानको आजको अङ्क हामीले 3 नम्बर प्रदेश अन्तर्गतको रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 मा रहेको यो कृषि फर्मबाट तयार गऱ्यौँ। तपाईँले कार्यक्रममा हेरिसक्नु भएको छ, बाख्रा पालन, त्यसको लागि खोर व्यवस्थापन, त्यसको लागि दाना व्यवस्थापन, त्यसको लागि घाँस व्यवस्थापन, त्यसै गरी किवी खेती। अझ गोकुलगङ्गा गाउँपालिका किवीमा आत्मनिर्भर मात्रै नभएर गोकुलगङ्गा गाउँपालिका धनी किवीबाटै हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। एउटा विदेशमा पढेर आएको युवाको यो जोस र यो जाँगरमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि पक्कै पनि साथ दिनुपर्ने हुन्छ। र नेपालमा युवाहरू दिनानुदिन विदेशतिर पलायन हुने क्रम बढ्दै गर्दाखेरि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 1500, 1800, 2000 युवाहरू बाहिर जाँदै गर्दाखेरि बाहिरी मुलुकमा गएर अध्ययन गरेर आएका युवाहरू यहाँ यसरी काठमाडौँमा घर भएर पनि ग्रामीण भेगमा आएर काम गर्नु भनेको एउटा यो प्रशंसनीय कुरा हो। यसै गरी आफ्नै देश, आफ्नै गाउँ र आफ्नै समाजमा केही गर्न सक्ने हो भने साँच्चीकै देश समृद्ध हुन्छ र किसान समृद्ध हुन्छन्। आजको अङ्क कार्यक्रम समृद्ध किसान यति नै। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। क्यामेरामा सरोजराज सुवेदीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी नुहेल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।